घुम्नै पर्ने मुस्ताङ जिल्ला बब्बाल हुन्छ घुमेसी वा वा। चाइनिज खाइयो होइन, चाहिँ बवाल देखिन्छ।
चाइना नेपाल भनौँ कि
अब चाहिँ ओभर मुस्ताङ लाग्नु पर्ने हुन्छ, किनभने सानो पैदल यात्रा पनि गर्नुपर्छ। हामी चाहिँ माथि टपमा पैदल यात्रा गर्न लागेका छौँ। हेर्न सकिन्छ यहाँ चाहिँ टक्क लगाएर हिँड्दैछौँ हामी। थोरै हुनेवाला छ, धमाका हुनेवाला छ। हामी चाहिँ बबाल हुन्छ यहाँ चाहिँ भलाहरू हेर्न सक्नुहुन्छ। हाम्रो कान्छा ऊ चाहिँ अजम्पोको ढुङ्गा छ है, टक्क लाएर है, बबाल छ, बबाल छ।
फोटो खिचिहाल्यो।
यहाँ चाहिँ आमाहरूले टक्क फोटो खिच्दै हुनुहुन्छ यहाँ चाहिँ आमाहरूले होइन। लोमान्थाङ गाउँपालिका हजुरहरूलाई स्वागत छ। यहाँ देख्न सकिन्छ टक्क लाएर हामी चाहिँ है हरू जानु चाहिँ सबै यहाँ चाहिँ साधनहरू सब चाइनिज बाइकहरू देख्न सकिन्छ। हामी चाहिँ पैदल यात्रा गर्नुपर्ने हुन्छ, थोरै पैदल यात्रा गर्नुपर्ने हुन्छ। यहाँको गाईको बाछाहरू देख्न सकिन्छ, साना साना हुन्छ यहाँको चाहिँ बच्चाहरू। वाउ, कति राम्रो बच्चा। यहाँ चाहिँ
फाइनली
गाईहरू पनि साना साना हुन्छन्, सानो सानो बच्चाहरू बाँधिरहेको छ यहाँ चाहिँ।
घर हिँड्ने अब
बच्चा
चराङ रहेछ।
बबाल छ। यहाँ चाहिँ हामी आइपुग्यौँ टक्क लाएर। चाहिँ अब ओभर मुस्ताङतिर लाग्नुपर्ने हुन्छ। यहाँ लोमान्थाङको बजारहरू पनि बबाली छ, यहाँको दरबार बबाल छ, यहाँको गाउँहरू बबाल छ, यहाँ बबाल छ, बबाल छ, बबाल छ, बबाल देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँ चाहिँ दरबारमा आइपुगेछौँ।
डर छ होइन घरहरू त पर बस्छन् केटाहरू।
बबाल छ। यस्तो सम्नुपर्छ यहाँ चाहिँ बबाल छ, यहाँ चाहिँ दरबार, यहाँ चाहिँ दरबार देख्न सकिन्छ। यहाँ चाहिँ बबाल छ, यहाँ चाहिँ देख्न सकिन्छ बबाल। यहाँ चाहिँ कुरोहरू भएहरू देख्न सकिन्छ टक्क लाएर, कुरोहरू देख्न सकिन्छ टक्क लाएर। हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ है। अब राजा लाग्यौँ फेरि लोमान्थाङ पार गर्छ फेरि छोसेरतर्फ। अब चाहिँ फेरि यहाँबाट छोसेरतर्फ लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ गोपाल छ। ऊ चाहिँ निम्नो भन्ने गाउँको टक्क खेती गर्ने ठाउँ हेर्नुहोस् न, यहाँ बबाल छ। यहाँ चाहिँ पहिलाको दरबारहरू देख्न सकिन्छ, थोरा थोरा अनि साना साना दरबारहरू देख्न सकिन्छ।
माथि छ होइन,
अहिले चाहिँ यहाँको बबाल दरबारहरू थियो अरे। अनि यसमा चाहिँ अनि यहाँको भौगोलिक वातावरणले गर्दा यहाँ चाहिँ यो पानी परेकोले यहाँ चाहिँ भत्केरै जाने गरेकाले यहाँ चाहिँ दरबारहरू अहिले चाहिँ अस्ताएको छ, देख्न सकिन्छ।
पहिलाको मान्छेहरू बस्ने दरबार रहेछ पहिला चाहिँ। यहाँ चाहिँ पहिला जमानामा पहिला चाहिँ तिब्बतदेखि भागेर आएर चाहिँ यसरी दरबार बस्ने पहिला चाहिँ त्यो चाहिँ होइन
यहाँ चाहिँ टक्क लाएर देख्न सकिन्छ। यहाँको खास उत्पत्तिहरू चाहिँ तिब्बतबाट भागेर आएर यहाँ चाहिँ बस्तीहरू बसाल्ने क्रममा यहाँ चाहिँ राजाहरूले आफ्नो के के कब्जा गरेर बसेकोले माथि दरबारहरू देख्न सकिन्छ।
दरबार रहेछ होइन, पहिला पुरानो दरबार रहेछ यो चाहिँ। यस्तो बनाएको बबाल चाहिँ होइन।
टक्क यस्तै जङ्गल हाम्रो छोसेर आउनुबाट देखाउन चाहन्छु म। अझै दरबार यहाँ चाहिँ किङडम, यहाँ चाहिँ ठुलो राज्य थियो अरे यहाँ चाहिँ। त्यसपछि यहाँ चाहिँ जब राणा शासन हटायो नि नेपालबाट, नेपालमा त्यति बेलाबाट चाहिँ यो दरबार चाहिँ यस्तै भएको भन्ने मानिन्छ।
हामीले होइन यहाँ होइन बनाइसक्यो।
गोपाल छ यहाँ चाहिँ फिङ्गर,
यस्तो फिङ्गर आयो, अब फिङ्गर आयो, फिङ्गर
फिङ्गर आइपुग्यौँ हामी चाहिँ अब लोमान्थाङबाट गोपाल छ, गोपाल छ।
फिङ्गर आयो, फाइनली आयो फिङ्गर।
यहाँको जङ्गल हेर्न सक्नुहुन्छ, जङ्गलहरू पनि यति बवाल छ कि जङ्गलहरू पनि बवाल छ। यहाँ जङ्गलहरू बवाल छ, बवाल छ। यहाँ चाहिँ देख्न सकिन्छ फिङ्गरको दरबारहरू पनि बवाल छ। यहाँ चाहिँ बवाल छ।
फिङ्गर फिङ्गर।
छ यहाँ चाहिँ देख्न सकिन्छ, बबाल नै छ यहाँ चाहिँ। ढुङ्गाहरू हिँडिरहेको छ पैदल। हामी चाहिँ फेरि लागिसकेछौँ हामी हाम्रा साथीहरूसँग। राम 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 राम, बबाल छ। हामी चाहिँ यो चाहिँ लोमान्थाङको आर्मी क्याम्प चाहिँ यो हो, नेपालको देखियौँ। यो सानो ओभर मुस्ताङ आउने ठाउँमा यो सानो सानो यहाँ चाहिँ टक्क डाँडा काँडा बवाल छ टक्क लाएर है। अझै बाटो त म नेपालको सबैभन्दा डेन्जर बाटो यहीँ ओभर मुस्ताङकै जस्तो लाग्छ कि, किनभने यो चाहिँ कच्ची कच्ची पनि यति पिच जस्तो छ कि बबाल छ। धुलो चाहिँ खानुपर्ने हुन्छ, बाटो बबाल छ। ऊ पारि देखिँदैछ एनटिसीको टावर। टक्क अब लोमान्थाङ प्रवेश हुन लागिसक्यौँ हामी चाहिँ। माथि पनि एउटा टावर छ, त्यो पारि पनि टावर देख्न सकिन्छ। अब चाहिँ हामी लोमान्थाङ प्रवेश गर्न लागिसक्यौँ। लोमान्थाङको भ्यूहरू बबाल हुनेछ, लोमान्थाङको भ्यूहरू बबाल नै हुनेछ। टक्क लाएर लोमान्थाङको चाहिँ एनटिसीको टावर टक्क लाएर देख्न सकिन्छ। यहाँ चाहिँ टुरिस्टहरू बस्ने ठाउँ उपारि बनाएको छ। यहाँ चाहिँ टक्कै बनाएको छ। हेर्नुहोस् न, यहाँ होटलहरूको नामहरू छापिएको छ यहाँ चाहिँ। अनि यो चाहिँ welcome, यहाँ चाहिँ यहाँदेखि चाहिँ प्रवेश भयो लोमान्थाङ प्रवेश। पारि देखिन्छ किङडम अफ नेपाल भनेर चिनिने ठाउँ चाहिँ यो लोमान्थाङ। खास चाहिँ यहाँको राजाको उत्पत्ति अनि भाषा सबैभन्दा पहिला चाहिँ यहाँ लोमान्थाङमा बस्ने गर्थे अरे। यहाँ देख्न सकिन्छ यहाँको भ्यूहरू। माथि टाढामा जानुपर्ने हुन्छ हामी, बोर्डर चाहिँ बबाल छ यहाँको भ्यूहरू। माथिको गुम्बाहरू बबाल हुन्छ, बबाल छ। पारि गरेको टाढा कस्तो छ देख्न सकिन्छ है। टक्क लाएर लोमान्थाङ अब प्रवेश भयो। चाहिँ बोट पनि देखियो, पारि देख्न सकिन्छ। पारिको गाउँ चाहिँ लोमान्थाङ देख्न सकिन्छ है। ल अब चाहिँ हामी लोमान्थाङ प्रवेश हुने गेटनिर आइपुगेका छौँ। अब देख्न सक्नुहुन्छ यहाँ किङडम अफ नेपाल भनेर चिनिने यो ठाउँलाई बबाल नै छ। यहाँ चाहिँ बबाल छ। अब कुकुर आऊ भोटे भोटे कुकुरहरू हेरिरहेको छ है। हामी चाहिँ घुम्न आएको के त साथीहरूले हेरिरहेको छ माथिबाट है। टक्क लाएर अब चाहिँ यहाँको खोलाहरू, लोमान्थाङको खोला, यहाँको पानी चाहिँ बब्बाल हुन्छ, चिसो मिठो टक्क हुन्छ। उपार देख्न सकिन्छ गेट होइन, गेट चाहिँ फेरि बब्बाल नै छ है। फेरि यात्राको क्रममा चाहिँ गेटहरू विभिन्न किसिमका झन्झटहरू पनि बेहोर्नुपर्छ। र यहाँको घुम्न अवसर पनि हो, घुम्नुपर्छ। ओभर मुस्ताङ चाहिँ बब्बाल नै छ, वो चाहिँ घुम्नै पर्छ। मानिसले एकचोटि घुम्नै पर्ने ठाउँ नै रहेको छ। यो चाहिँ स्वर्ग जस्तो लाग्छ है। यहाँ चाहिँ नेपाल बब्बाल छ, यहाँको विकास पनि बब्बाल नै भएको छ। यहाँ माथि गुम्बाहरू देख्न सकिन्छ, यहाँको विकासले गर्दा नै बब्बाल हुन्छ। यहाँ चाहिँ पुल चाहिँ सानो पुल, अब यहाँ पनि पुलहरू बन्नेवाला छ। चाहिँ टक्क पूर्वाधार विकासको के के भन्छन् यसलाई। यहाँ बत्तीहरूको व्यवस्था पनि गरिएको छ कि यहाँ चाहिँ बबाल विकास भइसकेको छ। यहाँ चाहिँ गल्ली गल्ली बाटो बाटोमा बत्ती पनि हुन्छ। ल अब चाहिँ हामी चाहिँ आर्मी ब्यारेक यानि कि लोमान्थाङभन्दा अलि नजिकै आइपुग्यौँ। यहाँ चाहिँ भन्छ नि, यहाँ चाहिँ नेपालमा केहीको कमी छैन, तापनि यहाँ लोमान्थाङमा आर्मीहरूले संरक्षण गरिराखेको छ। युरेनियम धातु छ भन्ने वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। युरेनियम धातु टक्क लाएर आर्मी सुरक्षाकर्मीहरूले सुरक्षा गरिराखेको छन्। यहाँ चाहिँ बाटो बाटोमा स्तूप चाहिँ बबाल हुन्छ, यहाँको स्ट्रक्चरहरू बबाल नै हुन्छ। ट्याक्क चराङ एरिया ओभर मुस्ताङ, जब ओभर मुस्ताङ पार गरियो नि हो त्यति बेलादेखि त्यो स्तूप चाहिँ यस्ता स्तूपहरू चाहिँ प्रशस्तै देख्न सकिन्छ।
यो चाहिँ स्टुपमा चाहिँ के गरेर राखेको बनाएको भन्दाखेरि यो सिमाना भनेर यो चाहिँ लोमान्थाङ जाने बाटो भनेर चाहिँ लोमान्थाङ के अरे लोमान्थाङको
यो चाहिँ धेरै पुरानो परापूर्व कालदेखि नै यहाँको भोटेहरूले तिब्बतियन आर्टसहित बनाएको यो चाहिँ स्तूप बबाल नै छ। यो स्तूप पनि अहिले चाहिँ धेरै पुरानो भइसक्यो, चाहिँ धेरै पुरानो भइसक्यो।
बनाएको नि नयाँ बनाएको।